कल्पना गर्नुहोस्, तपाईंको छेउमै एकजना मान्छे बस्छ, न ठूला कुरा गर्छ, न फेसबुकमा स्ट्याटस हाल्छ, न मोटिभेसन सुनाउँछ, न त ऊ म धनी बन्दैछु भनेर कसैलाई सुनाउँछ। तर उही मान्छे चुपचाप घर किन्छ, जग्गा जोड्छ, बैंकमा पैसा राख्छ र संकट आउँदा अरूलाई उधारो दिन सक्ने अवस्थामा हुन्छ। तपाईंलाई थाहा पनि हुँदैन ऊ कहिले धनी बन्यो। यही प्रश्न उठ्छ, के साँच्चै धनी बन्न धेरै बोल्नुपर्छ वा के पैसा चुप लाग्न मन पराउँछ? नेपालको समाजमा हामीलाई एउटा कुरा सिकाइन्छ, जति देखायो उति मान। तर वास्तविक संसारमा धनी मान्छेहरू ठ्याक्कै उल्टो गर्छन्। उनीहरू चुप लाग्छन्, लुकेर सिक्छन्, बिस्तारै अगाडि बढ्छन् र अन्तिममा मात्र देखिन्छन्। आजको यो भिडियोमा म तपाईंलाई त्यही संसारमा लैजान्छु जहाँ पैसाले चर्को आवाज होइन, शान्त दिमाग खोज्छ। आज म तपाईंलाई चाणक्यका पैसाका 7 गोप्य नियम खुलाउँदैछु। यी नियम स्कुलले सिकाउँदैन, कलेजले पढाउँदैन, समाजले बोल्न दिँदैन। तर यी नियम नबुझेको कारणले हजारौँ मेहनती नेपाली जीवनभर काममै अल्झिन्छन्। यदि तपाईं धेरै मेहनत गरेर पनि पैसा टिक्दैन, कमाएर पनि आत्मविश्वास बढ्दैन, भविष्यको डर मनबाट हट्दैन भने आजको यो भिडियो तपाईंको लागि हो। नेपालमा एउटा पुरानो उखान छ, बोल्ने धेरै खाने कम। तर हामीले यसको अर्थ पैसासँग जोडेर कहिले सोचेनौँ। हामी सधैँ के गर्छौँ? नयाँ आइडिया आयो, सबैलाई सुनायौँ, अलिकति कमायौँ, सोशल मिडियामा देखायौँ, अलिकति बचत भयो, साथीलाई भन्यौँ, अलिकति प्लान बनायौँ, परिवारलाई सुनायौँ र त्यसपछि योजना बिग्रन्छ, पैसा सकिन्छ, आत्मविश्वास घट्छ। हामी भन्छौँ नजर लाग्यो, तर साँचो कारण नजर होइन, आवाज हो। पैसा आवाज मन पराउँदैन। पैसालाई शान्ति चाहिन्छ, धैर्य चाहिन्छ, अनुशासन चाहिन्छ। तर हामी देखाउन हतार गर्छौँ, सुनाउन आतुर हुन्छौँ, प्रमाणित गर्न खोज्छौँ। यही कारणले हामी पैसा कमाउने भन्दा पैसाको कुरा धेरै गर्छौँ। किन चुप लाग्नेहरू धनी बन्छन्? थोरै गहिरो सोचौँ। नेपालमा धेरै धनी परिवारहरू छन्, तर तपाईले उनीहरूको दिनचर्या देख्नुहुन्न, आय देख्नुहुन्न, योजना सुन्नुहुन्न। तर संकट पर्दा उनीहरू नै सबल देखिन्छन्। किन? किनकि उनीहरूले पैसालाई प्रदर्शनको साधन बनाएनन्। उनीहरूले पैसालाई सुरक्षाको हतियार बनाए। अब सुन्नुहोस्, गरिब बनाउने सबैभन्दा ठूलो गल्ती। नेपालको मिडल क्लासको सबैभन्दा ठूलो गल्ती सबैलाई सबै कुरा सुनाउनु। कति कमाई भयो, कति बचत छ, के प्लान छ, कुन बिजनेस सोच्दैछु। हामी सोच्छौँ आफ्नै मान्छे त हो। तर पैसा भावनामा चल्दैन, पैसा नियममा चल्छ र ती नियमहरू धेरैजसो चुपचाप हुन्छन्। धनी सोच भर्सेस गरिब सोच। गरिब सोच भन्छ, सबैले जान्नुपर्छ म के गर्दैछु। धनी सोच भन्छ, पहिले नतिजा बनाऊ, पछि मात्र देखाऊ। गरिब सोच भन्छ, आज नै देखिनुपर्छ। धनी सोच भन्छ, 5 वर्षपछि देखिए पनि ठिक छ। यही फरक सोचले मान्छेलाई अलग दिशा दिन्छ। के तपाईंलाई थाहा छ पैसा किन भाग्छ? जब तपाईं प्लान सबैलाई सुनाउनुहुन्छ, काम सुरु गर्नु अघि नै प्रचार गर्नुहुन्छ, परिणाम भन्दा पहिले चर्चा गर्नुहुन्छ, त्यसले के गर्छ? ध्यान भङ्ग गराउँछ, दबाब बढाउँछ, तुलना सुरु गराउँछ, डर जन्माउँछ अनि अन्त्यमा काम रोकिन्छ। पैसा त्यहीँबाट भाग्छ। गोप्य नियम किन गोप्य हुन्छ? अब यहाँ एक महत्त्वपूर्ण कुरा बुझ्नुहोस्। यी नियम गोप्य त्यसैले छैनन् कि कसैले लुकाएको छ। गोप्य त्यसैले छन् कि धेरैलाई सुन्न मन छैन, धेरैलाई धैर्य छैन, धेरैलाई चुप लाग्न गाह्रो छ। चुप लाग्नु कमजोरी होइन, चुप लाग्नु रणनीति हो। आजको भिडियोबाट के पाउनुहुन्छ भने, आजको यो सिरिजमा म तपाईंलाई देखाउनेछु किन पैसा चुप लाग्ने मान्छेसँग बस्छ, किन योजना लुकेर सफल हुन्छ, किन धनी मान्छे कम बोल्छ र कसरी तपाईं पनि चुपचाप आर्थिक रूपमा बलियो बन्न सक्नुहुन्छ। यी हुनेछन् चाणक्य पैसाका 7 गोप्य नियम। हरेक नियम सरल हुनेछ, नेपाली जीवनसँग मिल्ने हुनेछ, तपाई आजैबाट लागू गर्न सक्नुहुने हुनेछ। सानो चेतावनी, यदि तपाई सजिलो सर्टकट खोज्दै हुनुहुन्छ, एकै महिनामा धनी हुने सपना देख्दै हुनुहुन्छ, सुन्न मात्र चाहनुहुन्छ, बदलिन चाहनुहुन्न, यो भिडियो तपाईंको लागि होइन। तर यदि तपाईं शान्त तर बलियो भविष्य चाहनुहुन्छ, पैसा होइन पैसा चलाउने सोच चाहनुहुन्छ, अरूभन्दा ढिलो सही तर सही बाटो चाहनुहुन्छ, तब आजको यो यात्रा तपाईंको जीवनको सबैभन्दा महत्त्वपूर्ण फाइनान्सियल टर्निङ पोइन्ट हुन सक्छ। गोप्य नियम नम्बर 1, पैसाको योजना सबैलाई नसुनाउनुहोस्। हामीमध्ये धेरैजना धनी नबन्नुको कारण पैसा नकमाएर होइन, धेरै बोल्ने बानीले हो। नेपालको समाजमा हामीलाई सानैदेखि यस्तो सोच सिकाइन्छ, जे कुरा मनमा छ आफ्नो मान्छेलाई भन्नुपर्छ। तर पैसाको मामिलामा यही सोच सबैभन्दा खतरनाक हुन्छ। योजना किन बिग्रन्छ? मानौ तपाईले नयाँ बिजनेस आइडिया सोच्नुभयो, अझै सुरु पनि गर्नुभएको छैन, तर साथीलाई सुनाउनुभयो, परिवारलाई भन्नुभयो, कसैको सल्लाह माग्नुभयो। अब के हुन्छ? कसैले भन्छ यो त नेपालमा चल्दैन, कसैले भन्छ फलानुले पनि यही गरेर डुब्यो, कसैले भन्छ पहिले जागिर छोड्नुहुन्न। यी सबै नकारात्मक होइनन्, तर यी सबैले तपाईंको दिमागमा डर हालिदिन्छन्। डर आएपछि काम रोकिन्छ, काम रोकिएपछि पैसा रोकिन्छ। धनी मान्छे किन चुप लाग्छ? धनी मान्छे सबै कुरा जान्दैन, तर उसले एउटा कुरा बुझेको हुन्छ, सबैलाई सुनाउने योजना कहिल्यै सफल हुँदैन। उनीहरू पहिले काम गर्छन्, नतिजा निकाल्छन्, अनि मात्र बोल्छन्। नेपालमा हेर्नुहोस्, धेरैले घर किन्ने कुरा अघि नै सुनाउँछन्, तर किन्ने बेला लोन अड्किन्छ। जग्गा किन्न खोज्ने कसैले खबर फैलाइदिन्छ अनि प्राइस बढ्छ। पैसा र गोपनीयता। पैसा र गोपनीयता सधैँ सँगै हिँड्छन्। जहाँ धेरै गफ हुन्छ, धेरै देखाउने बानी हुन्छ, त्यहाँ खर्च बढ्छ, तुलना सुरु हुन्छ, दबाव बढ्छ अनि अन्त्यमा बचत सकिन्छ। व्यावहारिक नियम। अब ध्यान दिनुहोस्, यदि तपाईं नयाँ स्किल सिक्दै हुनुहुन्छ, अनलाइनबाट पैसा कमाउने सोचमा हुनुहुन्छ, बिजनेस सुरु गर्न खोज्दै हुनुहुन्छ, तब यी कुरा कसैलाई नबताउनुहोस्। कति कमाउँदै हुनुहुन्छ, कति सेभ छ, के प्लान छ, कहिले के गर्ने सोच छ। कामलाई शान्त राख्नुहोस्। शान्त काम धेरै टाढा जान्छ। पैसा बनाउने योजना नतिजा नआएसम्म चुप राख्नुहोस्। गोपनीय नियम नम्बर 2, देखिनु होइन, टिक्नु लक्ष्य बनाउनुहोस्। अब दोस्रो नियम। यो नियम धेरै नेपालीले बुझ्दैनन्। हामी सधैँ के खोज्छौँ? देखिने सफलता, छिटो प्रेज, सोशल मिडियामा वाहवाही। तर पैसा त्यो ठाउँमा बस्दैन। नेपालमा आजकल एउटा खतरनाक ट्रेन्ड छ। कमाई सुरु भयो, पोस्ट हालियो, नयाँ मोबाइल आयो, स्टोरी आयो, थोरै पैसा जम्मा भयो, स्टेटस आयो। तर यी सबैले के गर्छ? खर्च बढाउँछ, इगो बढाउँछ, डिसिप्लिन घटाउँछ। पैसा भने भाग्छ। पैसा किन टिक्दैन? पैसा टिक्न तीन कुरा चाहिन्छ। 1. धैर्य, 2. अनुशासन, 3. गोपनीयता। तर देखाउने बानीले धैर्य मार्छ, अनुशासन तोड्छ, गोपनीयता सकिन्छ। त्यसैले धेरै देखिने मान्छे धेरै समय धनी रहँदैन। नेपाली जीवनको उदाहरण। धेरै घरमा हेर्नुहोस्, ऋण गरेर ठूलो टिभी, इएमआईमा महँगो मोबाइल, अरूले के भन्लान् भनेर फजुल खर्च, तर ब्याङ्क ब्यालेन्स भने खाली। यो देखिनु हो, टिक्नु होइन। धनी सोच के भन्छ? धनी सोच भन्छ, पहिले फाउन्डेसन बनाऊ, emergency fund, stable income, long term plan. अरूलाई देखाउने कुरा अन्तिममा आउँछ। देखिने सफलता किन खतरनाक? जब तपाईं आफूलाई प्रमाणित गर्न खोज्नुहुन्छ, अरूसँग तुलना गर्नुहुन्छ, लाइफस्टाइल चाँडै अपग्रेड गर्नुहुन्छ। त्यसले तपाईंलाई दौडमा हाल्छ, खर्च बढाउँछ, बचत मार्छ अनि पैसा थाक्छ। व्यावहारिक नियम, यदि तपाईं आजैबाट लागू गर्न चाहनुहुन्छ भने इन्कम बढ्दा लाइफस्टाइल नबढाउनुहोस्। देखिने भन्दा टिक्ने रोज्नुहोस्। अरूले नदेखे पनि फ्युचर सुरक्षित बनाउनुहोस्। गोप्य नियम नम्बर 2 को सार, धनी देखिनु होइन, धनी भएर टिक्नु असली जित हो। गोप्य नियम नम्बर 3, पैसालाई छिटो बढाउने होइन, लामो समय बाँच्छु भनेर सोच्नुहोस्। हामी मध्ये धेरैजना पैसासँग एउटा ठूलो गल्ती गर्छौं। हामी पैसालाई दौडाउन खोज्छौं। छिटो बढोस्, छिटो दोब्बर होस्, छिटो धेरै बनोस्। तर पैसाले दौड मन पराउँदैन, पैसाले धैर्य मन पराउँछ। छिटो पैसाको जाल, नेपालमा सबैभन्दा धेरै सुनिने शब्द छिटो प्रफिट, ग्यारेन्टिड रिटर्न, एक महिनामा डबल। यी शब्दहरू सुनिँदा मिठा लाग्छन्, तर यिनै शब्दले धेरै मान्छेलाई खाली बनाएको छ। किन? किनकि छिटो पैसा खोज्ने मान्छे जोखिम देख्दैन। पैसा कसरी सोच्दछ? पैसा यस्तो मान्छे कहाँ बस्छ जसले आजको लागि होइन, भोलिको लागि सोच्दछ, जसले लस सहन सक्छ, जसले धैर्य राख्छ। तर यस्तो मान्छेलाई पैसा मन पराउँदैन जो हतारिन्छ, जो रातारात धनी बन्न खोज्छ, जो अरूले कमाएको देखेर आफै पनि दौडिन्छ। नेपाली समाजको वास्तविकता हामीले कति देखेका छौं। सहकारीमा थोरै पैसा धेरै ब्याज, कसैले भनेको भरमा लगानी, नबुझेको बिजनेसमा पैसा हाल्ने। अनि के हुन्छ? पहिले कन्फिडेन्स गुम्छ, पछि पैसा गुम्छ। धैर्य इक्वल टु सुरक्षा। धनी मान्छेले सधैँ भन्छ, मैले पैसा छिटो बढाउन खोजिन। उनीहरूले सानोबाट सुरु गर्छन्, गल्तीलाई सिकाइ बनाउँछन्, समयलाई आफ्नो पक्षमा लिन्छन्। त्यसैले उनीहरू टिक्छन्। व्यावहारिक नियम, आजैबाट छिटो शब्द सुन्दा सतर्क हुनुहोस्। नबुझेको ठाउँमा पैसा नहाल्नुहोस्। धैर्यलाई इन्भेस्टमेन्ट ठान्नुहोस्। याद राख्नुहोस्, छिटो बढेको पैसा छिटो जान्छ। गोप्य नियम नम्बर 3 को सार, पैसा छिटो बढाउन खोज्नु सबैभन्दा छिटो पैसा गुमाउने बाटो हो। गोप्य नियम नम्बर 4, कमाई बढेपछि होइन, सोच बदलेपछि बचत सुरु हुन्छ। अब यो नियम धेरैलाई मन नपर्न सक्छ, किनकि हामी सधैँ यही भन्छौँ, थोरै कमाई छ, बचत कसरी गर्ने? तर सत्य के हो भने बचत कमाईबाट होइन, सोचबाट सुरु हुन्छ। धेरैको दिमागमा एउटै कुरा बसिरहेको छ, जब धेरै कमाउँछु त्यो बेला बचत गर्छु, तर त्यो दिन कहिल्यै आउँदैन। किन? किनकि कमाई बढ्दा खर्च पनि बढ्छ। नेपाली जीवनको उदाहरण, पहिले रु 20,000 कमाई, साधारण मोबाइल, सानो खर्च। पछि रु 40,000 कमाई, नयाँ मोबाइल, नयाँ लुगा, बाहिर खाने, अनि बचत शून्य। धनी सोच के गर्छ? धनी सोच भन्छ, पहिले बचत, पछि खर्च। उनीहरूले इन्कम आएपछि पहिले बचत छुट्याउँछन्, बाँकी पैसाले जीवन चलाउँछन्। गरिब सोच भन्छ, जे बाँच्छ त्यही बचत, तर प्राय केही बाँच्दैन। बचतको असली सूत्र। बचत भनेको धेरै पैसा थुपार्नु होइन, लाइफस्टाइल घटाउनु मात्र होइन। बचत भनेको आफ्नो भविष्यलाई पहिलो प्राथमिकता दिनु हो। व्यावहारिक नियम, यदि तपाईं आजै सुरु गर्न चाहनुहुन्छ भने 1. कमाई आएपछि पहिले 10% छुट्याउनुहोस्। 2. त्यो पैसालाई नछुने नियम बनाउनुहोस्। 3. बिस्तारै प्रतिशत बढाउँदै जानुहोस्। सानो बचत ठूलो आत्मविश्वास हो। गोप्य नियम नम्बर 4 को सार, बचत कमाई बढेपछि होइन, सोच बदलिँदा सुरु हुन्छ। अब अर्को भागमा हामी जानेछौँ पैसा किन शान्त मानिससँग बस्छ र किन तुलना गर्ने बानी गरिबीको मूल हो। गोप्य नियम नम्बर 5, पैसाको कुरा धेरै बोल्नु भनेको पैसालाई टाढा धकेल्नु हो। हामी एउटा समाजमा बस्छौँ जहाँ कति कमाई छ भनेर सोधिन्छ, कति खर्च गर्यौं भनेर ख्याल गरिन्छ, कति बचत छ भनेर तुलना गरिन्छ। तर पैसाको संसारमा एउटा शान्त नियम छ, पैसा चुप लाग्ने मानिससँग बस्न मन पराउँछ। धेरै बोल्ने बानीको खतरा। जब तपाईं आफ्नो कमाई सबैलाई सुनाउनुहुन्छ, आफ्नो योजना सबैसँग बाँड्नुहुन्छ, आफ्नो इन्भेस्टमेन्ट सबैलाई देखाउनुहुन्छ, तब तपाईंले तीनवटा समस्या निम्त्याउनुहुन्छ। 1. अनावश्यक सुझाव। 2. तुलना। 3. दबाव। अनि दबाव आएपछि गलत निर्णय सुरु हुन्छ। पैसाले किन शान्ति खोज्छ? पैसालाई हल्ला मन पर्दैन, देखावटी मन पर्दैन, भ्यालिडेसन खोज्ने मान्छे मन पर्दैन। पैसा त्यो मान्छे कहाँ बस्छ जो आफ्नो लक्ष्यमा केन्द्रित हुन्छ, अरूलाई देखाउन खोज्दैन, काम गर्छ, बोल्दैन।
नेपाली समाजको सन्दर्भ। हामीले धेरै देखेका छौँ, यत्रो कमायो भनेर सबैलाई थाहा, यो ठाउँमा पैसा हाले भनेर प्रचार, अनि केही समयपछि योजना बिग्रिएको, पैसा सकिएको, आत्मविश्वास घटेको। किन?
किनकि पैसा आउनुभन्दा बोलाइ छिटो भयो। चुप लाग्नु कमजोरी होइन। चुप लाग्नु भनेको डर होइन, कन्जुस्याइ होइन। चुप लाग्नु भनेको फोकस हो। धनी मानिस योजना बनाउँछ, काम गर्छ, परिणाम देखाउँछ। उसले बीचमा कहिल्यै कराउँदैन। व्यावहारिक नियम: आजैबाट आफ्नो कमाई सबैलाई नसुनाउनुहोस्। आफ्नो गोल सबैसँग नबाँड्नुहोस्। परिणाम आएपछि मात्र बोल्नुहोस्। याद राख्नुहोस्, पैसा आवाज होइन, शान्ति खोज्छ। गोप्य नियम नम्बर 5 को सार: कमाईको आवाज जति ठूलो, टिक्ने सम्भावना त्यति सानो हुन्छ। गोप्य नियम नम्बर 6: तुलना गर्ने बानी छोडेपछि मात्र पैसा टिक्छ। यो नियम सबैभन्दा खतरनाक छ, किनकि यसले हाम्रो दैनिक जीवन नियन्त्रण गरिरहेको छ। तुलना भनेको मौन शत्रु हो। हामी छिमेकीसँग तुलना गर्छौं, साथीको गाडी हेर्छौं, सोशल मिडियामा जीवन नाप्छौं अनि मनमा भन्छौं, म पनि त्यस्तै हुनुपर्छ। यहीँबाट आर्थिक गलती सुरु हुन्छ। तुलना किन महँगो पर्छ? तुलनाले नचाहिएको खर्च गराउँछ, नचाहिएको लोन दिलाउँछ, नबुझेको लाइफस्टाइल पछ्याउँछ। तपाईंको होइन, अरूको जीवन बाँच्न खोज्दा तपाईंको पैसा तपाईंको रहँदैन। सोशल मिडियाको असर। आज धेरै मानिसले कमाई कम देख्छ, खर्च ठूलो देख्छ, किनकि हामी अरूको हाइलाइट देख्छौं तर आफ्नो स्ट्रगल। त्यसैले मन सन्तुष्ट हुँदैन, पैसा टिक्दैन। नेपाली परिवेश। हामीले सुनिरहेका छौं, उसको छोराले घर किनेछ, उसले विदेश गएर कमायो, तर हामी उसको सङ्घर्ष, उसको कर्जा, उसको तनाव देख्दैनौं। धनी सोचको रहस्य। धनी सोच भन्छ, मेरो लक्ष्य, मेरो गति। उनीहरू अरूसँग तुलना गर्दैनन्, आफ्नै प्रोग्रेस नाप्छन्, आफ्नो समयलाई सम्मान गर्छन्। त्यसैले उनीहरू शान्त पनि हुन्छन्, धनी पनि। व्यावहारिक नियम: यदि पैसा टिकाउन चाहनुहुन्छ भने सोशल कम्प्यारिजन कम गर्नुहोस्, आफ्नो खर्च आफ्नो कमाई अनुसार राख्नुहोस्। अरूको जीवन इन्स्पिरेसन हो, प्रेसर होइन। गोप्य नियम नम्बर 6 को सार: तुलना गर्ने बानी गरिबीको सबैभन्दा महँगो कारण हो।
गोप्य नियम नम्बर 7: सानो निर्णयलाई हल्का नलिनुहोस्, भविष्य त्यहीँबाट बन्छ। हामी धेरैजसो ठूला निर्णयलाई डराएर हेर्छौं, तर सानो निर्णयलाई ख्यालै गर्दैनौं। आज चिया खाने कि नखाने, आज अनावश्यक खर्च गर्ने कि नगर्ने, आज मोबाइल खोल्ने कि किताब खोल्ने, यी सबै सानो जस्तो देखिन्छ, तर यही सानो निर्णयले हाम्रो भोलिको आर्थिक अनुहार बनाइरहेको हुन्छ। पैसाको नजरमा सानो भन्ने केही हुँदैन। पैसाले ठूला सपना होइन, दैनिक बानी हेर्छ। पैसाले सोध्दैन, तपाईं कति कमाउन चाहनुहुन्छ। पैसाले सोध्छ, तपाईं आज के गर्दै हुनुहुन्छ। एउटा सानो उदाहरण। कल्पना गर्नुहोस्, दुईजना साथी छन्। पहिलो साथी हरेक दिन 100 रुपियाँ फाल्छ, भन्छ सानो हो। दोस्रो साथी हरेक दिन 100 रुपियाँ बचाउँछ, भन्छ बानी हो। 5 वर्षपछि फरक पैसा होइन, फरक सोच हो। नेपाली समाजको वास्तविकता। हामी भन्छौँ, आज मात्र हो, अबको महिनादेखि सुध्रिन्छु, अलिकति खर्च गर्दा के हुन्छ र? तर यी आज मात्रहरू जोडिँदै जाँदा जीवन नै यस्तै मात्र भइदिन्छ। पैसाले अनुशासन खोज्छ। पैसा जादु होइन, पैसा भाग्य होइन, पैसा अनुशासन हो। जो मानिस समयको सम्मान गर्छ, सानो खर्चको हिसाब राख्छ, आफ्नो निर्णयको जिम्मा लिन्छ, पैसा त्यसैको नजिक जान्छ। धनी सोचको सानो रहस्य। धनी सोच भएको मानिस आजको आराम होइन, भोलिको स्वतन्त्रता रोज्छ। देखावटी खुसी होइन, स्थायी शान्ति रोज्छ। उसलाई थाहा हुन्छ, सानो निर्णयले सानो परिणाम होइन, दिशा बदल्छ।
आजैबाट यी तीन साना निर्णय लिनुहोस्। 1. खर्च गर्नु अघि 10 सेकेन्ड सोच्ने। 2. कमाईको सानो अंश बचत गर्ने। 3. अरूको जीवन होइन, आफ्नै लक्ष्य हेर्ने। यी कुरा सानो लाग्न सक्छ, तर यहीँबाट तपाईंको धनी यात्रा सुरु हुन्छ।
पैसा तपाईंको शत्रु होइन, तर परीक्षा हो। अब हामी सातवटा गोप्य नियमको अन्त्यमा पुगेका छौँ। तर सत्य के हो भने यो अन्त्य होइन, यो सुरुवात हो। आजसम्म तपाईंले के गर्नुभयो? सायद धेरै भिडियो हेर्नुभयो, धेरै आइडिया सुन्नुभयो, धेरै कुरा बुझ्नुभयो। तर आज म तपाईंलाई एउटा मात्र कुरा सोध्न चाहन्छु। के तपाईंले आज केही फरक निर्णय लिनुभयो? साँचो ऐना। पैसा हाम्रो हालत देखाउने ऐना हो। यदि पैसा टिक्दैन भने समस्या पैसा होइन। यदि पैसा भाग्छ भने समस्या भाग्य होइन, समस्या हाम्रो बानी हो। सानो परिवर्तन, ठूलो असर। तपाईंलाई आजै धनी बन्नु पर्दैन, तर आज धनी सोच रोज्नुपर्छ। आज सानो खर्च रोक्नुपर्छ। आज सानो अनुशासन अपनाउनुपर्छ। भोलि होइन, आज। याद राख्नुहोस्, चुप लाग्नेले पैसा बचाउँछ, तुलना नगर्नेले पैसा टिकाउँछ, अनुशासन अपनाउनेले पैसा बढाउँछ। यी नियम किताबका कुरा होइनन्, यी जीवनका नियम हुन्। अब तपाईंको पालो। यदि आजको यो भिडियोले तपाईंलाई अलिकति पनि सोच्न बाध्य बनायो भने कमेन्टमा लेख्नुहोस्, आज तपाईंले लिने निर्णय के हो? सानो भए पनि हुन्छ, तर साँचो हुनुपर्छ। हरेक आइतबार ध्यान दिएर सुन्ने र अर्थपूर्ण कमेन्ट गर्ने पाँच जनालाई रुपिस 100 मोबाइल रिचार्ज रिवार्ड पठाइनेछ। अन्त्यमा यो याद राख्नुहोस्, पैसा आवाज सुन्दैन, बानी हेर्छ। आज एउटा सानो बानी बदल्नुभयो भने भोलि पुरै जीवन बदलिन सक्छ। यहीँबाट तपाईंको शान्त र बलियो आर्थिक यात्रा सुरु होस्। मनी मार्केट तपाईंको उज्ज्वल भविष्यको कामना गर्दछ।